हिउँ पर्छ जस्तो चिसो, त्यत्तिकै जाडो छँदै छैन, ठुटुर ठुटुर छैन, ठाङ ठाङ ठाङ। त्यो यति लामो स्यान्डल लगाएर पुगै खानु। म विचार गरेँ यिनीहरूले कुन टनिक खान्छन् यस्तो जाडोमा एकदम। हो कि होइन? कृष्ण कन्हैया लाल की। बडो सम्हालिनुपर्छ। अब पुतना बिचरा सम्हालिँदै सम्हालिँदै गएकै थिए, कृष्णले प्राण पिउने बेलामा अब त्यो बनावटी श्रृङ्गार के रहन्थ्यो र, सबै खत्तम भयो। अनि जति उठी राक्षसिनी भयो, बिल्कुल राक्षसिनी। अनि कृष्णले भन्नुहुन्छ, अब तिमीलाई म मोक्ष दिन्छु। अघि तिमी मेरो पासमा आएको थियौ, कपट भेष बनाएर आएकी थियौ, कपटीलाई म कहिल्यै स्वीकार गर्दिनँ, कपटी मान्छे मलाई मन पर्दैन, मलाई त एकदम स्वच्छ पवित्र चाहिन्छ। रामचरित मानस सुन्नुहोस्, कपटी मान्छे मन पर्दैन भगवानलाई। भगवानले भन्नुभयो, पुतना म तिमीलाई अब मोक्ष दिन्छु। के भन्नुहुन्छ रामचरित मानसमा? निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
मोहि कपट छल छिद्र न भावा,
मोहि कपट छल छिद्र न भावा,
निर्मल मन जन सो मोहि पावा, जसको मन निर्मल छ उसैले मलाई पाउँछ।
निर्मल
मोहि कपट छल छिद्र न भावा, मलाई कपट छल छिद्र केही मन पर्दैन। बस भगवानले मुक्ति दिनुभयो। मरि त्यही दिन नन्द बाबा गाउँभरिको ट्याक्स बुझाउनको लागि कंसको छेउमा जानुभयो। कंसलाई ट्याक्स दिनुभयो। ट्याक्स दिइसकेपछि अर्को पनि एउटा सुनको असर्फी भरिएको थैली दिनु नन्द बाबाले दिनुभयो। कंसले भने यो के हो भन्दा, महाराज नन्द बाबाको स्वभाव हेर्नुहोस्, कंसले पनि नन्द बाबाको आदर गर्दैन, त्यस्तो राम्रो स्वभाव। हामी के गर्छौँ? हामी प्रभाव बढाउन चाहन्छौँ, म फलानु, म फलानु, म फलानु, प्रभाव। महात्माहरू भन्छन् प्रभावको काम छैन, स्वभाव राम्रो बनाऊ। स्वभाव राम्रो छ भने परमात्माले आफै प्रभाव दिनुहुन्छ। कोही कोही मान्छे प्रभाव बहुत राम्रो हुन्छ तर स्वभाव बहुत दुर्छे हुन्छ, एकदम दुर्छे स्वभाव। स्वभाव बहुत राम्रो बनाउनुहोस्। यथा प्रकृत्या मधुराम गवाम पयः, जसरी देशी गाईको दुध आफसे आप मिठो हुन्छ त्यसरी नै स्वभाव राम्रो बनाउनु। नन्द बाबाको स्वभाव बहुत राम्रो। कंसले सोधे, यो तपाईँको कृपाले, राजा त नारायणको रूप हुन्छ, त्यसकारणले तपाईँको कृपाले मेरो घरमा यो बुढेसकालमा मलाई छोरो प्राप्ति भयो। यति आशीर्वाद दियो नि कंसले, आशीर्वाद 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 भयो जति सबै आशीर्वाद दियो। उहिले उहिले हाम्रा बुढापाकाहरूले दसैँमा टिका लगाइँदा यहाँबाट टिका लगाएर यो माथि यता कुना काने सबै टिका लाग्थ्यो नि, कति आशीर्वाद दिन्थ्यो। एकदम राम्रो होस्, सबै कुरो होस्, छोरो मान्छे छ भने राम्रो केटी पाओस्, छोरी मान्छे छ भने राम्रो दुलहा पाओस्, पछि छोरा छोरीले डाँडा काँडा ढाकुन। बाप रे बाप, अहिले त्यस्तो उपदेश दिनु भने के हुन्छ होला? पहिलेको पहिलेको उपदेश हो यो। छोरा छोरी डाँडा काँडा ढाकुन इत्यादि उपदेशहरू दिन्थे। खूब उपदेश आशीर्वाद दियो। नन्द बाबा तपाईँको छोरो युग युग जियोस् र तपाईँका छोराको अहित गर्ने तपाईँका छोराका शत्रुहरूको सम्पूर्ण विनाश होस्। कृष्ण कन्हैया लाल की। कसले भन्यो? कंसले। अब कृष्णको शत्रु को हो? कंस। आफ्नो विनाश आफै दोहोऱ्याउँदैछ। पछि नन्द बाबा वसुदेवजीलाई भेटेर वसुदेवद्वारा प्रेरित भएर नन्द बाबा आउनुहुन्छ, आफ्नै घरतिर गोकुल आउनुहुन्छ। यतिखेरसम्ममा पुतनालाई अब मरिहाले पुतना जलाउनको लागि तयारी गरे, चिता बनाएर जलाउन थाले। जलाउँदाखेरि के भयो सुन्नुहोस्। जब पुतनाको शरीर जल्दै थियो, त्यो धुवाँ निस्किँदा मान्छे जल्दाखेरि त कस्तो गनाउँछ नि। आर्यघाटमा जाँदा तपाईँहरूले देख्नुभएको छ, बहुत गनाउँछ। तर पुतनाको शरीर जल्दाखेरि, त्यो राक्षसिनीको शरीर जल्दाखेरि अगरबत्तीको जस्तो सुगन्ध आयो। परीक्षितले भने, गुरुजी मैले यो कुरो बुझिनँ, कसरी हुन सक्छ? सुखदेवजी महाराज भन्नुहुन्छ हुन सक्छ। सुन के भन्नुहुन्छ सुखदेवजी महाराज, दह्यमानस्य देहस्य धूमश्चा गुरु सौरभ उत्थिता कृष्ण निर्भुक्त सपद्याहृत पात्मनः पूतना लोकपालघ्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनम दत्त्वाप सद्गति। स्तनम दत्त्वाप सद्गति। हेर, भगवान कृष्णले जसलाई पहिलो नम्बरमा छुनुभयो वो राक्षसी कसरी हुन सक्छ? कृष्णले छोएको हुनाले यो राक्षसिनीको शरीर अगरबत्ती जस्तो सुगन्धित भयो। श्री सुखदेवजी महाराज भन्नुहुन्छ, किम पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन् प्रियतमं किं नु रक्तास्तनमातरो यथा। यो संसारको मान्छे कति अभागी छ। सुखदेवजी भन्नुहुन्छ, किम पुनः श्रद्धया, पुतना किन आए कि कृष्णलाई मार्न हो कि होइन? मार्न आए कि कृष्णलाई, पुतनालाई जब कृष्णले शरीर पनि सुगन्धित बनाइदिनु भयो अनि आत्मा परमधाम पुर्याइदिनु भयो भने जसले श्रद्धा र भक्तिपूर्वक कृष्णको भक्ति गर्यो भने उसको जीवन कति राम्रो हुन सक्छ। तर यो मान्छे जीवन लहै लहैमा बितिरहेको छ। अब यसपालि चाहिँ गुरुजी आउनुभयो, तर अर्को पालि चाहिँ भक्ति गर्न सुरु गर्नुपर्छ होला। अर्को पालि आउँछ भन्ने भरोसा छ? कृष्ण कन्हैया लाल की आओस् अर्को पालि। तपाईहरू 100 वर्षको उमेरसम्म बाँच्नुहोस्, जीवेम शरदः शतम, तर भरोसा केही पनि छैन। म यहाँबाट जब माथि आवासमा पुगेँ, गुजरातबाट फोन आयो। पहिले नै आइरहेको थियो फोन त मैले लिइनँ। यहाँ भरे फोन आउँदा थाहा भयो हाम्रो आश्रमकै बगलमा नजदिकमा अर्को आश्रम छ, ठुलो मन्दिर छ। त्यहाँका महाराज वृद्ध हुनुहुन्थ्यो, बिमार हुनुहुन्थ्यो, तर त्यस्तो बिमार पनि होइन। हिजो बेलुका 5 बजे उहाँले शरीर छोड्नु भएछ। अनि फोन गरेर ट्रस्टीहरू सबलाई जाओ, गएर श्रद्धाञ्जली दिएर आओ। पुजारीलाई सबलाई पठाएँ यहाँबाट। हिजो कहाँ थाहा छ जीवनको, नहीं भरोसो खिन्नको, यसको भरोसा कहाँ छ? त्यसकारणले सुखदेवजी महाराज भन्नुहुन्छ कृष्ण भक्ति यसले जीवन आमूल आचुल परिवर्तन हुन्छ जीवन। म तपाईहरुलाई खालि आजको प्रसङ्गमा अरू केही गर्न नसके पनि एउटा राम्रो कृष्णको, राधा कृष्ण भएको राम्रो स्वरूप बजारबाट लिएर आउनुहोस्। जहाँ पूजा गर्न बस्नुहुन्छ त्यहाँ प्रधान स्थानमा राधा कृष्णको हँसिलो मिठो प्रेमपूर्ण त्यो तस्बिर राख्नुहोस्। अनि बाहिर जाने आउने ठाउँमा पनि घरमा कृष्णको स्वरूप राख्नुहोस्। बाहिरबाट जति रिसारा आए तापनि कृष्णको फोटो हेर्दा भित्र ठण्डक होस्। भित्र झगडा भयो भने पनि यसो हेर्दा बुढीले बुढालाई सब माथि फोटो देख्यो, यिनीहरू झगडा गर्छन्, कति मिलेर बसेका हेर। हिजो गाउँदै थियो नि हाम्रो उनले, राधा कृष्ण दुईजना साथी। ए ल एक लाइन गा।
राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते, खेल्न जान्थे हातैमा समाते। राधा कृष्ण दुईजना साथी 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 खेल्न जान्थे हातैमा समाते। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरी राधा झरे झै नै रहने, मेरी राधा झरे झै नै रहने। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते।
कृष्ण कन्हैया लाल के
जय।
राधा कृष्ण। त्यो फोटोबाट पनि तपाईहरुलाई प्रभाव पर्छ। अनि त्यो फोटोको छेउमा बसेर बिहान अरू केही गर्न नसके आँखा चिम्लेर, जसले कण्ठी बाँधेको छैन, जसले दीक्षा लिएको छैन, उसले यो काम गर्नुस्। म भन्छु दोहोऱ्याउनुस् तपाईहरु। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले मिलेर गाउनुहोस् त। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जसले पनि कृष्ण मन्त्र पाउनु भएको छैन यो जप गर्ने। यो जप गर्दा के हुन्छ? भागवतमा यो मन्त्रको व्याख्या छ। यसले हृदय पवित्र बनाउँदछ, बुद्धि पवित्र बनाउँदछ, मन पवित्र बनाउँछ। अब हृदय बुद्धि पवित्र भएपछि के हुन्छ भन्दा एउटा सोच पैदा हुन्छ। के सोच पैदा हुन्छ भन्दा म त छु मान्छे जस्तो, तर काम त मान्छे जस्तो गरेको छैन भन्ने आफै विवेक प्राप्त हुन्छ, स्वविवेक। अनि विवेक प्राप्त भएपछि के हुन्छ भन्दा अब सोच आएपछि अनि विचार आउँछ, होइन हो यो चुलो साह्रै गनाउने भयो, यो चुलो पवित्र बनाऊ भन्ने मनमा आउँछ। अनि चुलो पवित्र बनिन्छ। चुलो पवित्र भनेको बुझ्नुभयो? ताली लगाउने भने जोरले लगाऊ। चुलो पवित्र बुझ्नुभयो तपाईहरुले कि खोलेर भनौँ? चुलामा लौकाको सब्जी पकाउँदा गनाउँछ, चुलामा रायोको सब्जी पकाउँदा गनाउँछ, चुलामा करेलाको सब्जी पकाउँदा गनाउँछ।
गुन्द्रुक पकाउँदा पनि धेर गनाउँदैन। थाहा भयो नि अब? भयो? पक्का? ओके। कृष्ण कन्हैया लाल की
जय हो।
यो 7 दिन सकिँदा कृष्ण कन्हैया लाल की त्यसकारणले यो मन्त्र जाप गरेपछि पहिले हृदय पवित्र हुन्छ।
जय।
अनि त्यहाँबाट के हुन्छ, जब चुलो साफ भयो, चुलो साफ भएपछि यहाँ पनि साफ हुन्छ। तपाईहरुलाई एउटा म प्रश्न गरौँ, अब कथा सक्नु छ मैले थुप्रो, भोलि म 4 घण्टा कथा गर्छु। भोलि म ठ्याक्कै 11:45 बजीदेखि आएर 12 बजीदेखि कथा सुनेर 4 बजेसम्म कथा गर्छु। भोलि म थुप्रो कथा गर्न बाँकी छ। तर आज यति कुरो हेर्नुहोस्, बुद्धि पवित्र भयो, मन पवित्र भयो। अनि मन, किनभने तपाईहरुलाई थाहा छ एउटा कुरो, कुनै यस्तो कुरो खानुहोस् जुन कुरो खाएपछि बार बार बाडुली, के भन्छ त्यसलाई, डकार, अघि जस्तो मुला खानुभयो तपाईँले, त्यसकारणले मान्छे यो त मुला रहेछ भन्छन् नि। त्यो मुला हो बहुत राम्रो चिज, तर खाएपछि मिटिङ गर्न जान बडा गाह्रो हुन्छ, हो कि होइन? हो बहुत राम्रो चिज। त्यसकारणले सानोमा नेपालमा त्यो कुन शिक्षामा पढ्दाखेरि अदुवा खाई मुला खाई वनपस भन्ने एउटा पढ्थ्यौँ हामी, होइन? पुरानो शिक्षामा होला। मैले पनि त्यति चाहिँ यहाँ पढेर गएको, म त्यति त्यो हो, त्यो जुन किताबमा लेखेको छ नि, हो त्यो किताब जति पढेर अनि म भारत पसेको। त्यो कहिले हो? कृष्ण कन्हैया लाल की।
जय हो।
तिमीलाई त त्यो पनि पढ्यौ न होला, नयाँ शिक्षाको मान्छे हो। बडो गजबको छ, जे खायो त्यसको डकार आउँछ। ठिक? सधैँ तुलसी पानी पिउनुहोस्, क्यान्सर पनि लाग्दैन, डकार पनि राम्रो आउँछ, डकारै आउँदैन। तुलसी पानी पिउनुहोस्। त्यसकारणले ओम नमो भगवते वासुदेवाय मन्त्रको नित्य जाप गर्दा गुरुले मन्त्र दिनुपर्दछ। व्यासमा म बसेको छु, सनातन धर्मको म गुरु हुँ, म तपाईहरुलाई यो दीक्षा नै दिँदैछु, खुब जप गर्नुहोस् प्रेमले। अनि त्यहाँबाट जब त्यति भएपछि के हुन्छ, अनि मनमा आउँछ अब गुरु कहाँ हुनुहुन्छ खोज्न पर्यो भन्ने अनि मनमा आउन थाल्छ। अनि फेरि तपाईलाई साँचो मनमा आयो भने गुरु भेटिहालिन्छ, गुरु भेट्न कुनै गाह्रै छैन। अनि त्यहाँबाट तपाईहरुलाई म त्यो मैले जप्ने मन्त्रको दीक्षा दिन्छु। तर सिलसिला कति लामो हुनुपर्छ? पहिले चित्त शुद्ध बनाउनु पर्छ, घर शुद्ध बनाउनु पर्छ, हर चिज पवित्र बनाउनु पर्दछ। सुखदेवजी महाराज भन्नुहुन्छ, यो मान्छे कति अभागी, मनुष्य जन्म पाएर परमात्मा पाउने तयारी छ, तैपनि परमात्मातिर जानुभन्दा नरकतिर दगुर्न चाहन्छ। सुखदेवजी महाराज यो पूतनाको प्रसङ्गमा, पूतना मोक्षको प्रसङ्गमा भन्नुहुन्छ। आउनुहोस्, आजको प्रसङ्गलाई यहाँ राखेर भोलि दिनभरिमा भगवान कृष्णका बाल लीला, भगवान कृष्णको किशोर लीला यानि रासलीला, पछि भगवानले कंसको उद्धार, पछि मथुरामा राजतिलक, अनि द्वारकापुरीको लीला, अनि भगवान अब निकै उमेर गइसक्यो, बलरामजीको बिहे भएपछि भगवानलाई पनि फिक्री लाग्यो, म कालो छु, मलाई कसले केटी देला। त्यसकारणले संसारकी सर्वाङ्ग सर्वोत्तम सुन्दरी एउटा केटीले संसारको पहिलो लभ लेटर लेखेर पठाइन्। त्यो लभ लेटर उनले जहाँ राखेको थियो त्यो मैले पाएको छु। कृष्ण कन्हैया लाल की। त्यसकारणले भोलि त्यो लभ लेटर पनि तपाईहरुलाई म सुनाउँछु। अघि बस भोलिको कथा कृष्णको बाल लीलाबाट लभ लेटरसम्म पुग्छ। अनि भोलिको कथाले विश्राम लिएर पर्सि पूर्णाहुति हुन्छ। आउनुहोस्, हाम्रो विद्वान सन्त श्री प्रेमलजी महाराजबाट हामी थोरै शब्द सुनौ। आरती तयार गर्नु पण्डितजी, अनि आरती तयार गरेर हामी आजको कार्यक्रमलाई विश्राम गर्नेछौँ।
आजको यस भागवत भक्ति रसको धारामा केही समय उपस्थित रहेर श्री गुरु महाराजको मुखारविन्दबाट परमात्माका अमृतमय वाणीलाई श्रवण गर्न पाउँदा अनि हजुरहरू सबैको अन्तर्हृदयमा विराजमान हुनुभएको परब्रह्म परमात्माको स्वरूपको आत्मिक भावबाट दर्शन गर्न पाउँदा म आफै नै धन्य धन्य भएको महसुस गरेको छु। र पूज्य गुरु महाराजको आज्ञा अनुसार हजुरहरूलाई केही समय केही शब्दबाट सम्बोधन गर्नुपर्दा यो सत्सङ्ग, यो भक्तिको रस, यो अध्यात्म चिन्तन हाम्रो जीवनको एउटा अनमोल हिस्सा, अनमोल पाटा हो। र परमात्माको चिन्तन गर्ने अध्यात्म बैठकहरू धेरै मात्रामा हामी सुन्ने गर्दछौँ, देख्ने गर्दछौँ, अनुभव गर्ने गर्दछौँ।
धरामा धेरै धेरै स्वागत गर्दै आउनुहोस्, आजको कथालाई विश्राम दिउँ, आरती प्रकट गरौँ। त्यतिखेरसम्ममा कुञ्ज में विराजे घनश्याम
राधे राधे, यशोदा गोद खिलैया की आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। कृष्ण तुम जसोदा के छैया,
कृष्ण तुम यशोदा के छैया,
श्याम बलदाऊ के भैया,
श्याम बलदाऊ के भैया।
विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
पूर्णमदः
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सर्वे
भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ॐ
शान्तिः शान्तिः शान्तिः।
हामीलाई छिटो दर्शन दिउन हे देवकी नन्दन। कृष्ण प्रभु खोइ भन्छन् आउने र जाने, लीला चोरी लैगयो दही चोरी खाने। कृष्ण प्रभु खोइ भन्छन् आउने र जाने, लीला चोरी लैगयो दही चोरी खाने। यमुनाको नीलो जलमा कृष्ण नुहाउने, यमुनाको नीलो जलमा कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति नै सुहाउने। ताली छम्मा छम्मा नाचिदो केशपाली, छम्मा छम्मा नाचिदो केशपाली, ठोक्न मादल बजाइदेऊ ताली, खै ताली तिम्रो हात उठाएर ल हो। ठोक्न मादल बजाइदेऊ ताली, ठोक्न मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचिदो केशपाली, छम छम छम्मा नाचिदो केशपाली हो। ओहो। कुरा सुनसुदै मकै खाएको, कुरा सुनसुदै मकै खाएको, हन्डी फोडी गाई बाछा फुकाएको, हन्डी फोडी गाई बाछा फुकाएको। ठोक्न मादल बजाइदेऊ ताली, ठोक्न मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचिदो केशपाली, छम छम छम्मा नाचिदो केशपाली। ल हो। ओहो। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, समाति। ठोक्न मादल बजाइदेऊ ताली, ठोक्न मादल बजाइदेऊ ताली, अरे छम छम छम्मा नाचिदेऊ त्यसै ताली, छम छम छम्मा।